मन्दाकिनी नेउपाने यहाँ उपस्थित भएकी छु भानुभक्तको बारेमा केही भन्नका लागि अनि उनले लेखेका कविताहरू वाचन गर्नका लागि। भानुभक्त आचार्य नेपालका पुराना कवि हुन्। उनी असल र राम्रा व्यक्ति हुन्। उनी असल र राम्रा व्यक्ति कसरी भए त? असल र राम्रो काम गरिसकेपछि असल र राम्रो व्यक्ति अवश्य बन्ने नै हो नि। उनले पनि असल र राम्रो काम गरे नि। राम्रो कविता लेखे, राम्रो महाकाव्य लेखे, नेपाली भाषाले झन् राम्रो बनाए, नेपाली साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिए। त्यसैले नेपालीहरूले उनलाई धेरै माया गर्छन्, आदर गर्छन्, श्रद्धा गर्छन्। हरेक वर्ष असार 29 गते उनको जन्म जयन्ती मनाउँछन्। अब भानु जयन्ती पनि आउन लाग्यो। त्यसैले हामी सबैले भानु जयन्तीको उपलक्ष्यमा उनलाई आदर, श्रद्धा अनि उनको पूजा गर्नुपर्छ। जस्तै उनले लेखेका कविताहरूमध्ये मैले दुईटा कविता यहाँ वाचन गर्न चाहन्छु। ल अब सुरु गरौँ रामायणदेखि। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित पनि, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न छन् सब पाप अनेक तरहका, निष्कामतीमा गई। यस्ता कविताहरू उनले धेरै लेखेका छन्। अब म अर्को कविता गाउन चाहन्छु। त्यसको शीर्षक रहेको छ कान्तिपुरी नगरी। चपला बलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिरण्या सखेली कनवो वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोटर लन्डन चीन सरी, कहीँ कालभरि गली छ दिल्ली सरी, लखनऊ पटना मदरा ससरी, अलकापुरी कान्तिपुरी नगरी। यसै गरी भानुभक्त आचार्यको बारेमा भन्ने कुरा धेरै छन्, त्यही पनि आज म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।